एउटा घरमा पाँच बहिनी छोरी रहेछ। त्यो पाँच बहिनी छोरीको नाम पनि विचित्रकै रहेछ। जेठीको नाउँ रहेछ भाँचिएको, माइलीको नाउँ रहेछ च्यातिएको, साइलीको नाउँ रहेछ गनाउने, काइलीको नाउँ रहेछ मरेको, अनि कान्छीको नाउँ रहेछ भुतेनी। त्यो घरमा एक दिन केटी माग्ने मान्छेहरू आएछ। अनि तिनीहरू जब आइपुगेपछि अनि केटीको आमाले भनेछ, तपाईंहरू कुर्सीमा बस्नुहुन्छ कि गुन्द्रीमा बस्नुहुन्छ भनेर भनेछ। अनि केटी माग्न आउने मान्छेहरूले भनेछ, कुर्सीमै बसौँ न त भनेछ। अनि त्यो घरको आइ मान्छेले भनेछ, ए भाँचिएको कुर्सी लिएर आइज त। त्यहाँ त जेठी छोरीको नाउँ भाँचिएको, जेठी छोरीलाई भनेको, ए भाँचिएको कुर्सी लिएर आइज त भनेको। अनि त्यो केटी माग्न आउने मान्छे, लु पर्दैन हजुर, भाँचिएको कुर्सी पर्दैन हजुर, हामी गुन्द्रीमै बस्छौँ भनेछ। अनि त्यो केटीको आमाले भन्छ, ए च्यातिएको गुन्द्री लिएर आइज त। झसङ्ग भयो केटी माग्न आउने मान्छे। अब माइली छोरीको नाउँ च्यातिएको हो त, च्यातिएको, ए च्यातिएको गुन्द्री लिएर आइज त भनेको। अनि त्यसपछि लु, अनि त्यो केटी माग्ने मान्छेहरू, लु पर्दैन हजुर, पर्दैन, हामी भुइँमै बस्छौँ भनेर उनीहरू भुइँमै बसेछ, आँटीमा बसेछ। अन्त अनि केटीको आमाले भन्छ, तपाईँहरूलाई चिया ल्याउँ कि दुध ल्याउँ भनेछ। अनि चिया नै खाउँ न त भनेछ केटी माग्न आउने मान्छेहरूले। अनि त्यो केटीको आमाले भन्छ, ए गनाउने चिया लिएर आइज त। अब त्यहाँ पनि अचम्मको भयो त्यहाँनिर फेरि। त्यो लु हामी त गनाउने चिया खाँदैनौँ, दुध नै ल्याउनुहोस् भनेछ। अनि केटीको आमाले भनेछ, ए मरेको गाईको दुध लिएर आइज त। फेरि त्यो मान्छेहरू झसङ्ग भए। अब काइली छोरीको नाउँ मरेको हो क्या, ए मरेको गाईको दुध लिएर आइज त भनेर भनेको आमाले, होइन? तर त्यो भन्दाखेरि अब बटट छिटो भन्दाखेरि, ए मरेको गाईको दुध लिएर आइज त। त्यो केटी माग्न आउने मान्छेहरू खङ्रङ्गै तर्सेछ क्या। त्यहाँ त उनीहरू त त्यो केटीको आमाको कुरा सुनेर दिमागै खलबलिन थालेछ। अनि त्यसपछि अनि ल हामीलाई पर्दैन, दुध पनि पर्दैन हामीलाई, भइहाल्यो, यति भए भयो भनेछ। अनि हामी त कन्या अर्थमा आएको, तपाईँहरूको पाँच बहिनीको छोरी छ अरे, तपाईँहरू कुन चाहिँ छोरीको बिहे गर्न चाहनुहुन्छ, बाहिर निकाल्नुहोस्, हेरौँ, कुरा गरौँ भनेछ। अनि केटीको आमाले भनेछ, ए मरेको भुतेनीलाई लिएर आइज त। त्यो केटी माग्न आउने मान्छे त बेहोसै भएछ, दिमाग सिमाग खलबलिएछ त्यो। कान्छी छोरीको नाउँ भुतेनी हो, काइली छोरीको नाउँ मरेको। ए मरेको भुतेनीलाई लिएर आइज त। त्यहाँनिर त्यो केटी माग्न आउने मान्छे त उसको मानसिक स्थिति नै खलबलिएछ, उसको त पागलै भएछ। अहिले त्यो केटी माग्न आउने मान्छे उहाँ मानसिक अस्पतालमा छ अरे। मरेको भुतेनी, मरेको भुतेनी, मरेको भुतेनी भनेर बरबराइरहन्छ अरे। एउटा माग्ने मान्छे कचौडा बोकेर बाटोको छेउमा बसिरहेको छ। उताबाट एकजना मान्छे, भलाद्मी मान्छे आउँदैछ। आएपछि अन्त माग्नेले भनेछ, हजुर, मलाई 100 रुपियाँ दिनुहोस् न भनेछ। अनि त्यो भलाद्मीले भनेछ, किन चाहियो 100 रुपियाँ? माग्ने मान्छेले 100 रुपियाँ कहीँ माग्छ त नि भनेछ। अनि त्यो माग्नेले भनेछ, हजुर, रिचार्ज कार्ड किन्नलाई मलाई 100 रुपियाँ चाहिएको छ, हजुर, दिनुहोस् न भनेछ। रिचार्ज कार्ड किन्न त 50को पनि त आउँछ नि, तिमीलाई 100 नै किन चाहियो भनेछ। अनि माग्नेले भनेछ, हजुर, 50को रिचार्ज मेरो गर्लफ्रेन्डलाई र 50को रिचार्ज मलाई भनेछ। अनि भलाद्मीले भनेछ, ए, तिमी जस्तो माग्नेले पनि गर्लफ्रेन्ड बनाएको छौ भनेछ। अनि त्यो माग्नेले भनेछ, होइन हजुर, गर्लफ्रेन्डले चाहिँ मलाई माग्ने बनायो। एकपल्ट क्या सेरेले वकिललाई भनेछ, वकिल साहेब, मलाई मेरो बुढीसँग खुसी छैन, अब मलाई मेरो बुढीसँग डिभोर्स गराइदिनुहोस् भनेर भनेछ। अनि वकिलले सेरेको बुढीलाई सोधेछ, के यो कुरा साँचो हो? अनि सेरेको बुढीले भनेछ, खै वकिल साहेब, यो मेरो बुढालाई के पुगेन, के पुगेन, गाउँ घर टोलभरिको केटाहरू त सब खुसी छन् मसँग।
एकजना मान्छेले के आफ्नो श्रीमती गम्भीर बिमार भएको कारणले गर्दाखेरि अस्पताल लिएर गएको थियो। अस्पतालमा डाक्टरले चेक जाँच गरे, हेऱ्यो, तर बचाउन सकेन। अनि डाक्टरले सरी है, हामीले बचाउन सकिन भनेर मृत घोषणा गरिदियो। गरेपछि उसले आफ्नो श्रीमतीलाई घरमा ल्यायो, दाह संस्कारको लागि घाटमा लिएर गयो। घाटमा पुगेपछि त्यहाँनिर जलाउन भनेर ठिक्क पारेको थियो। श्रीमती जुरुक्क उठेर भने, के गर्नु लागेको, म त मरेको छैन नि भनेछ। चुप लागेर सुत, त डाक्टर भन्दा जान्ने हुन्छस्। उता डाक्टरले मृत घोषणा गरिसकेपछि त ऊ मरे नै हो। अब एक ठाउँमा बिहे हुन लागेको केटाकेटी, बिहेको सम्पूर्ण कामहरू कन्फर्म भइसकेको छ, भोलि बिहे हुनु छ भनेदेखि आज जसो केटीले केटालाई फोन गरेर भनेछ, भोलि त हाम्रो बिहे हुँदैछ, प्लिज एउटा रमाइलो सायरी सुनाउनुहोस् न भनेर केटीले केटालाई फोन गर्दै भनेछ। अनि केटाले भनेछ, दिन आत्तिन्छ रात मात्तिन्छ कान्छी, तिम्रो बाउले दाइजोमा दिएको खाट पनि भोलि बेलुका त बाँचिन्छ। एउटा घरमा क्या बुढाबुढी लोग्ने स्वास्नी खानासाना खाएर ओछ्यानमा गएर सुतेछ। सुत्न त सुतेको, के निदाउँथ्यो बरा। लोग्ने चाहिँ भित्तातिर फर्केर सोच्दो रहेछ, जाडो महिना लागिसक्यो, बाउ आमा श्रीमती छोराछोरीलाई यसो एक टुक्रा लुगा किन्ने पैसा छैन भनेर मनमा नै सोचेर भित्तातिर फर्केर सुतिरहेको थियो। छेउमै सुतेको श्रीमतीले यसो मन्टो उठाएर हेरेछ, यो बुढोले यो जाडोमा पनि यो जाडोमा अर्को बच्चा बनाउने प्लान गर्दैछ है। एकपटक सेरेले आफ्नो बुढीलाई अङ्ग्रेजी सिकाएछ। बुढीले बिहानै उठेर खाजा लिएर आएछ सेरेलाई, ल लिनुहोस् डिनर खानुहोस् भनेछ। अनि सेरेको बेला ठक्क पागल, तँलाई त्यति अङ्ग्रेजी सिकाउँदा पनि अहिलेसम्म जानिनस्, बिहानको खानालाई ब्रेकफास्ट भन्छ, डिनर होइन भनेछ। अनि सेरेको बुढीले भनेछ क्या, पागल त तिमी हौ, यो त बेलुकाको खाना उब्रेको थियो, मैले भुटेर ल्याएको। बेलुकाको खाना हुनाले डिनर भनेछ क्या, खुवाउनु त बिहान ल्याएछ, भुटेर ल्याएछ। एउटा माग्ने मान्छे एउटा घरको ढोकामा पुगेर, हजुर मलाई केही खाना दिनुहोस् न हजुर, धेरै दिनसम्म म भोकै छु, केही खाना दिनुहोस् भनेछ। अनि घरभित्रबाट आवाज आएछ, टमाटर खाऊ टमाटर। अनि त्यो माग्नेले भनेछ, होइन हजुर रोटी छैन हजुर, रोटी दिनुहोस् न भनेछ। अनि भित्रबाट लैजाऊ टमाटर। अनि माग्नेले भनेछ, हजुर अरू केही छैन। अनि भित्रबाट घरबेटी आमै निस्केछ र, त्यो अघि तिमीसँग बोल्ने त सुगा हो नि, लु अब जाऊ काम गरेर खाऊ। आजकल यो काठमाडौँमा पठाओ व्यवसाय खुब चलेको छ नि। हो, त्यस्तै एउटा पठाओले बाटोमा बसिरहेको चोकमा एकजनाले पठाओ बुक गरेछ। पठाओ त्यो मान्छे बुक गर्ने मान्छेको छेउमा पुगेपछि उसले यसो हेऱ्यो, राम्री केटी रहेछ क्या। उसले मनमा नै भन्यो, ल केटी त साह्रै राम्रो रहेछ है, आज चाहिँ योसँग म गफ गरेर यसलाई म पट्याउनु पर्यो भनेर मनमा नै भनेर, अनि त्यसपछि त्यो पठाओले आउनुहोस् बस्नुहोस् भनेछ। केटी थपक्क बसी। अनि पठाओवालाले भनेछ, बाटो अलिकति लामै छ है, मिठो मिठो गफ गर्दै जाउँला नि। अनि पछाडि भने त्यो केटीले भन्छ, आ, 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 आ। मरे त्यो केटी त लाटीको रहेछ, अब के यत्रो गफ गर्नु।